दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी सांसदमा केपी शर्मा ओली र प्रतिपक्षको काउन्टर कसको पल्ला भारी छ त यसबारे विशेष रिपोर्ट छ। एकजना व्यवसायीको लाभका लागि पाथिभरा केबल कार बन्न दिन नहुने अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। अध्यादेशलाई विपक्षी सांसदहरूले सांसदबाटै चुनौती दिएका छन्। प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकार प्रस्ताव पेश भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भीम रावलको अभियानमा सहभागी भएको भन्दै नेकपा एमालेद्वारा 5 नेताहरूलाई निष्कासित भएका छन्। पाथिभरा नो केबल कार अभियान दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ, भीषण आन्दोलन पनि भएको छ। यसैबीच जनतामाथि गोली चलाएर केबल कार चलाउन जरुरी त नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच विद्यादेवी भण्डारीको सनसनीपूर्णयुक्त अभिव्यक्तिले नेकपा एमालेमा तरङ्ग पैदा गरेको छ। संस्थापन पक्ष यति बेला शशाङ्कित छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री ओली आफैले सरकार ढल्यो ढल्यो भन्दै हिँडिरहेको भन्दै दर्शक महानुभावहरू माधव कुमार नेपालले बताएका छन् भने युवे कुमार भट्टराईलाई माधव कुमार नेपालले हामीले अध्यादेशको विरोध गर्दा दास भएकाहरूलाई बढी पोलेको बताएका छन् भने गगन कुमार थापालाई निकै ठुलो झड्का लागेको छ। देउवाका उत्तराधिकारी गगन बन्ने सम्भावना लगभग समाप्त भएको छ, न यता न उताका भएका छन्। रामकुमारी झाँक्रीबारे पनि निकै ठुलो खबर छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जनता सामु निकै गफ हान्दै हिँड्ने गगन कुमार थापा न यता न उताका भएका छन्। पछिल्लो समय विभिन्न भाषणमा केपी शर्मा ओलीका भाइ भनेर चिनिने समेत रहेका नेता गगन कुमार थापालाई यति बेला निकै ठुलो झड्का शेरबहादुर देउवाले नै दिएका छन्। शेखर र देउबा क्याम्पमा नअटाएका गगन कुमार थापा अब कता लाग्ने हुन् त्यो भने उनका समर्थकहरूलाई पिर परेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले न शेखर कोइरालाको गुटमा छन् न त शेरबहादुर देउबाको गुटमा। कुनै पनि गुटले नपत्याउँदा उनी काङ्ग्रेसमा झन्डै कल्याण गुरुङको हालतमा पुगेका छन्। अघिल्लो महाधिवेशन र आम निर्वाचनमा जित्नका लागि गगनलाई नेता स्वीकार गरेर अगाडि बढ्न तयार रहेको भन्ने विश्वप्रकाश शर्मालाई छोडेर शेखर कोइरालासँग भाग्ने सबैभन्दा पहिलो नेता बनेका छन्। हुन त गगनका प्रचारकहरूले विश्वप्रकाश अझै उनकै गुटमा रहेको भनेर हल्ला पिटिरहेका छन्। गगन थापाले आफ्नै गुट खडा गरेको र विश्वप्रकाशलाई अनुयायी बनाएको भनेर गरिएको हल्लाले बरु यी दुई युवा नेताहरूबीच भेटै नहुने दिशातिर अग्रसर हुँदै गएको छ। प्रत्येक महाधिवेशनमा गुट फेर्ने नेताको परिचय बनाएका गगन थापाले पछिल्लो समय शेखर कोइराला समूहबाट महामन्त्रीमा बाजी मारेका थिए। दर्शक महानुभावहरू, त्यतिखेर गगन कुमार थापाले लोकप्रिय मत पाउँदा शेखर भने सभापतिमा पराजित हुनु परेको थियो। अर्थात् शेखरले गगनलाई भोट मागे पनि शेखरका लागि गगनको योगदान शून्य जस्तै रहेको थियो। त्यसअघि गगन कृष्ण सिटौलालाई अगाडि सारेर आफू महामन्त्रीमा उठेका थिए। त्यतिखेर उनी सिटौलाको करियर सिद्ध्याउन सफल भए र आफ्नो महामन्त्रीको दावेदारी बलियो बनाए। अहिले शेखरसँग उनको सम्बन्ध नराम्रोसँग चिसिएको छ। गगन थापाले संसदीय दलको नेतामा उठ्दा शेखर कोइरालासँग सल्लाह नै गरेनन्। आम चुनावमा आफ्नो प्रचार गर्दा प्रधानमन्त्री बन्ने भनेर गरेका थिए। शेखर कोइरालासँग सल्लाह नै नगरी गरिएको प्रचारको जवाफमा शेखरले आफ्नो खेमाबाट सबै भोट गगनका पक्षमा खस्न दिएनन् र गगनसँग बदला लिएका थिए। दर्शक महानुभावहरू, गफाडी गगन कुमार थापालाई यति बेला झड्का लागेको छ। दर्शक पनि यसैबीच यता अध्यादेशले गर्दा केपी शर्मा ओलीको शिर निहुरिएको छ। यति बेला अध्यादेशलाई विपक्षीको सांसदबाटै चुनौती छ। प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकार प्रस्ताव भइसकेका छन्। अध्यादेशको सामूहिक र पार्टीगत रूपमा विधेयक विरोध गरेका विपक्षी दलहरूले संसदबाट समेत सरकारलाई चुनौती दिएका छन्। सरकारले ल्याएका 6वटा अध्यादेश विरुद्ध सङ्घीय संसदमा 66वटा अस्वीकार प्रस्तावको सूचना दर्ता भएका छन्।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षीहरू रासपा, एकीकृत समाजवादी पार्टी नेमकिपा सांसदले 6वटा अध्यादेश विरुद्ध छुट्टा छुट्टै अस्वीकार प्रस्तावको सूचना दर्ता गराएका हुन्। रोस्टमबाट अध्यादेशको प्रक्रियामा असहमति जनाएको विपक्षी राप्रपाले भने अस्वीकार प्रस्तावको सूचना दर्ता गराएन। दुवै सभामा अध्यादेश विरुद्ध 66वटा अस्वीकारको सूचना दर्ता भएको सांसद सचिवालयका सहायक प्रवक्ता अनन्त कोइरालाले बताएका छन्। उनका अनुसार प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16वटा प्रस्ताव दर्ता भएका छन्। विपक्षीहरूले सांसद छलेर सरकारले गलत नियतसहित अध्यादेश ल्याएको आरोप लगाउँदै आएका छन्। यसले केपी शर्मा ओलीको करियर नै समाप्त हुने त होइन भन्ने पनि प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको सनसनीयुक्त अभिव्यक्तिले नेकपा एमालेमा केपी शर्मा ओली यतिबेला ढल्ने स्थितिमा पुगेका छन्। संस्थापन पक्ष यतिबेला सशङ्कित भएको छ। गण्डकी प्रदेशपछि कोशी प्रदेशका विभिन्न जिल्लामा पुगेर भेटघाट तीव्र पारेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने व्यापक चर्चा चलिरहेको छ। अहिले नै फर्किहाल्ने घोषणा त उनले गरेकै छैनन्, तर पुनः सक्रिय हुने चाहना भने व्यक्त गरिरहेकी छन्। नेकपा एमालेमा सुपुक्त रहेको आफ्नो पुरानो गुट बिउताएर विद्यादेवी भण्डारीले नेता कार्यकर्ता भेटघाट गर्न थालेकी छिन्। पार्टीको संस्थापन पक्ष सशङ्कित बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट नेताहरूले उनको अभियानलाई भित्रभित्रै साथ दिइरहेका छन्, स्रोतले बताएको छ। भेटघाटको यो श्रृङ्खलालाई भने उनले निरन्तरता दिने सङ्केत दिएकी छिन्। अघिल्लो सोमबार विराटनगर पुगेर विद्यादेवी भण्डारीले आफू राजनीतिभन्दा टाढा रहेको नरहेको बताएकी थिइन्। पत्रकारहरूसँगको कुराकानीमा उनले आफू एमालेमै जन्मेर हुर्केर आएकाले राजनीतिमा फर्किँदा नेकपा एमालेमै जाने बताएकी थिइन्। राष्ट्रपतिको पद गैर राजनीतिक होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु, उनले भनेकी थिइन्। राष्ट्रिय राजनीतिका समग्र एजेन्डाहरू सबै पक्षसँग छलफलमा छु। शिक्षा, स्वास्थ्य, खानेपानी, जलवायु परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता जस्ता समस्या समाधानका लागि छलफल चलाइरहेको उनले बताएकी थिइन्। यसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न रातमा निन्द्रा छ न त चेन रहेको छ। त्यसैले अब उनको अध्यक्षीय पद, प्रधानमन्त्री पद दुवै जाने देखिएको छ। दर्शकबिन, भण्डारी सक्रिय रहेकै बेला नेकपा एमाले नेतृत्वले उपमहासचिव प्रदीप ग्यावाली मार्फत सन्देश दिएको छ। पूर्व राष्ट्रपति कुन पार्टीमा फर्किनुहुन्न, अहिले त्यसमा कुनै छलफल भइरहेको छैन। उनको यो अभिव्यक्तिको भोलिपल्टै भण्डारीले कटाक्ष गरिहालिन्। दलीय राजनीतिमा नरहेर पनि अभियानको रूपमा काम गर्न सकिन्छ। मेरो अभियानले काठमाडौँमा भुइँचालो गएको छ, तर त्यो अभियान जारी रहने उनले बताएकी छिन्। यसले केपी शर्मा ओलीको निद्रा हराम भएको छ। दर्शक महानुभावहरू, यता भने योगेश कुमार भट्टराईलाई दास माधव कुमार नेपालले भनेका छन्, त्यो पनि केपी शर्मा ओलीको। योगेश कुमार भट्टराईलाई माधव कुमार नेपालले जवाब फर्काउँदै हामीले अध्यादेशको विरोध गर्दा दास भएर बसेकालाई बढी पोलेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले योगेश कुमार भट्टराईहरू एमालेमा दास भएर बसेको आरोप लगाएका छन्। भट्टराईले प्रतिनिधि सभाको बैठकमा अध्यादेशबाटै जन्मेको पार्टीले अध्यादेशको विरोध गरेको नसुहाएको भन्दै एकीकृत समाजवादी पार्टी कटाक्ष गरेका थिए। त्यसको जवाब दिँदै माधव कुमार नेपालले योगेश कुमार भट्टराईको नाम नलिई आफूहरूले अध्यादेशको विरोध गर्दा उनैलाई बढी पोलेको दावी गरेका छन्। नेकपा एमालेकै एकजना सांसद पहिला विद्रोह गर्नुपर्दछ भन्ने सबैभन्दा ठुलो आवाज उठाउने मध्येका थिए। यसैबीच उनलाई सबैभन्दा बढ्ता पोल्नेछ, बरु दास भएर बस्नु भन्ने मान्यता उनमा थियो होला, तर हामी दास हुन चाहेनौँ, हामी क्रान्तिकारी कम्युनिस्टको रूपमा अगाडि बढ्न चाहेको माधव कुमार नेपालले बताएका छन्। उनले आफ्नो पार्टी बनाउने बेलामा अध्यादेश आउनु आवश्यकता भएको, तर अहिले सांसद चल्ने बेलामा अध्यादेश आउन आवश्यक नरहेको तर्क गरे। संसदमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नै नगरे विधि प्रक्रिया नपुर्याई अध्यादेश ल्याउने कुरा ठिक नभएको उनको भनाइरहेको हो। दर्शकबिन, यता भने भीम रावलको अभियानमा सहभागी भएको भन्दै नेकपा एमाले 5 जना निकै ठूला नेताहरूलाई निष्कासित गरेको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी आछमका आफ्ना 5 जना नेता कार्यकर्ताहरूलाई कारबाही गरेको छ। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानमा सहयोग गरेको भन्दै 5 जनालाई सदस्यबाट निष्कासन गरेको छ।
भीम रावललाई नेकपा एमाले हालै पार्टीको साधारण सदस्यबाट निष्कासित गरेको थियो। नेकपा एमाले निष्कासन गरेपछि नयाँ पार्टी गठन गर्ने तयारी स्वरूप भीम रावलले मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका छन्। अभियानमा सहभागी भएको पाइएपछि 5 जनालाई पार्टीबाट निष्कासन गरिएको नेकपा एमाले सुदूरपश्चिम प्रदेश सचिव रणबहादुर चन्दले बताएका छन्। प्रदेश सचिवालय बैठकले सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का र हर्क कुँवर, पार्टीको प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, दुधकोला विष्ट र केशर मियालाई सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको नेकपा एमाले सुदूरपश्चिमका सचिव रणबहादुर चन्दले जानकारी दिएका छन्। पछिल्लो समय नेकपा एमालेलाई सहयोग नगरेको भन्ने बहाना बनाएर नेकपा एमाले भट्टाभट नेता कार्यकर्ताहरूलाई निष्कासन गरेको छ। त्यसमा नेकपा एमालेका नेता भीम रावल पनि परेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले फुटाउन माधव कुमार नेपाललाई रामकुमारी झाँक्रीले हातमा तान्दै लगेकी थिइन्, तर अध्यादेशमा अहिले केपी शर्मा ओलीलाई उनले साथ दिएकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टी नेत्री रामकुमारी झाँक्रीले सरकारले ल्याएको अध्यादेशको विरोध गर्नुको कुनै तुक नरहेको बताएकी छिन्। आफ्नो पार्टी एकीकृत समाजवादी पार्टी अध्यादेश मार्फत नै जन्मिएकाले कम्तीमा त्यो पार्टीमा रहेका नेताहरूले अध्यादेशको विरोध गर्नुको तर्क तथा तुक नरहेको उनले बताएकी छिन्। 2078 भदौमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याएपछि एमाले विभाजन भएको थियो। तत्कालीन सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार दल विभाजनका लागि संसदीय दल वा केन्द्रीय कमिटिको 20% चाहिने व्यवस्था गरिएको थियो। तत्कालीन समयमा सरकारले एमाले विभाजनका लागि उक्त अध्यादेश ल्याएको थियो। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले अहिले सरकारले ल्याएको अध्यादेशको विरोध गरिरहेको छ। तर एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले भने ओलीको बचाउ गर्दै आएकी छिन्।